सम्पूर्णलाई स्वागत छ। निजामती सेवा जुन निजामतीको सङ्घीय संसद सेवा सहितको जुन राजपत्र अलङ्कृत प्रथम श्रेणी अप्राविधिक तर्फको र राष्ट्रिय मानवाधिकार सेवा तर्फको पनि प्रथम श्रेणी नायब सुब्बा वा सोसरको पदहरूको चाहिँ खुल्ला तथा समावेशी प्रतियोगिताको लिखित परीक्षाको विज्ञापन भएको छ। र बढुवाको पनि जुन कार्य सम्पादन मूल्याङ्कन बढुवा है, कार्य समूहतर्फको बढुवा र ज्येष्ठतातर्फको बढुवाको पनि नोटिस जारी भएको छ लोकसेवा आयोगद्वारा। अब लोकसेवाले निकै नै सङ्ख्यामा चाहिँ नायब सुब्बा पदमा चाहिँ विज्ञापन खुलाएको छ। जुन लोकसेवा आयोग धनकुटा कार्यालय अन्तर्गत रहेर है न्याय प्रशासन अनि त्यसै गरी लेखा राजस्व गरेर यसरी 21 जनाको जागिर विज्ञापन खुलाएको छ। त्यसै गरी महिलातर्फको पनि न्याय सामान्य प्रशासन राजस्व गरेर 7 जनाको विज्ञापन खुलाएको छ। त्यसै गरी आदिवासी जनजातिको पनि 4 जनाको विज्ञापन गरिदिएर खुलाएको छ है। सामान्य प्रशासन लेखा राजस्व भनेर यसरी छुट्याइएको छ। त्यसै गरी मधेसी दलित अपाङ्ग गरेर पनि विभिन्न सेवा समूहमा है सामान्य प्रशासन लेखा राजस्व अनि कुनैमा न्यायमा पनि गरेर यसरी समावेशी पदहरूमा पनि विज्ञापन खुलेको छ। धनकुटा कार्यालय अन्तर्गत खुलेको यो चाहिँ जागिर विज्ञापनको रहेको छ लोकसेवाको। त्यसै गरी जलेश्वर अन्तर्गत रहेर पनि 21 जनाको खुल्लातर्फ चाहिँ विज्ञापन खुलेको छ। न्याय प्रशासन र राजस्व सेवातर्फ गरेर खुल्लातर्फ चाहिँ 21 जना खुलेको छ जलेश्वरमा। त्यसै गरी महिलातर्फ 8 जना खुलेको छ। त्यसै गरी आदिवासी जनजातितर्फ 7 जना, त्यसै गरी मधेसीतर्फ 4 जना, त्यसै गरी दलिततर्फ 2 जना र अपाङ्गतर्फ 2 जना गरेर खुलेको छ। र त्यसै गरी काठमाडौँ कार्यालयको पनि न्याय कानुन सेवा, त्यसै गरी परराष्ट्र सेवा, सामान्य प्रशासन, लेखा राजस्व, लेखा परीक्षण र प्रशासन गरेर 45 जना खुल्लातर्फ चाहिँ विज्ञापन खुलेको छ काठमाडौँ अन्तर्गतको लोकसेवामा। त्यसै गरी महिलातर्फ 10 जना खुलेको छ। आज आदिवासी जनजातितर्फ 11 जना खुलेको छ, मधेसीतर्फ 7 जना खुलेको छ, दलिततर्फ 4 जना खुलेको छ र त्यसै गरी अपाङ्गतर्फ 1 जना र पिछडिएको क्षेत्रतर्फ 2 जना खुलेको छ है काठमाडौँतर्फ। र त्यसै गरी राष्ट्रिय मानव अधिकार सेवा सहायक प्रथम श्रेणी अन्तर्गतको पनि खुल्ला महिला आदिवासी जनजाति मधेसी दलित गरेर जस्तो 8 जना, 1 जना, 2 जना, 2 जना, 2 जना गरेर विभिन्न प्रशासन र लेखामा चाहिँ राष्ट्रिय मानव अधिकार सेवा सहायक प्रथम श्रेणीमा पनि विज्ञापन खुलेको छ। त्यसै गरी लोकसेवा आयोग पोखरा कार्यालय अन्तर्गत रहेर खुल्लातर्फ 14 जना है न्याय सामान्य प्रशासन राजस्वतर्फ गरेर महिलातर्फ 5 जना, त्यसै गरी आदिवासी जनजातितर्फ 5 जना, त्यसै गरी मधेसीतर्फ 1 जना, दलिततर्फ 2 जना र अपाङ्गतर्फ 1 जनाको खुलेको छ। त्यसै गरी बुटौल कार्यालय अन्तर्गत रहेर खुल्लातर्फ 16 जनाको विज्ञापन खुलेको छ भने महिलातर्फ 3 जना, त्यसै गरी आदिवासी जनजातितर्फ 3 जना, मधेसीतर्फ 2 जना र अपाङ्गतर्फ 1 जनाको खुलेको छ। र त्यसै गरी सुर्खेत कार्यालय है, सुर्खेत कार्यालय अन्तर्गत पनि खुल्लातर्फ 9 जना खुलेको छ। त्यसै गरी महिलातर्फ 2 जना खुलेको छ। त्यसै गरी आदिवासी जनजातितर्फ 3 जना खुलेको छ र अपाङ्गतर्फ 1 जना खुलेको छ सुर्खेत कार्यालय अन्तर्गत रहेर। त्यसै गरी दिपायल कार्यालय अन्तर्गत रहेर खुल्लातर्फ 11 जना खुलेको छ। त्यसै गरी महिलातर्फ 3 जना, त्यसै गरी आदिवासी जनजातितर्फ 2 जना, त्यसै गरी मधेसीतर्फ 3 जना र त्यसै गरी दलिततर्फ 1 जना र अपाङ्गतर्फ 1 जना खुलेको छ। र यसको परीक्षा कार्यक्रम कहिले रहेको छ? परीक्षा कार्यक्रम चाहिँ प्रथम चरणको जुन सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण चाहिँ 2081 फागुन 17 गते है, फागुन 17 गते रहेको छ। फागुन 17 गते दिनको 1 बजे रहेको छ परीक्षा, फागुन 17 गते दिनको 1 बजे। त्यसै गरी द्वितीय चरणको परीक्षा चाहिँ जुन प्रथम चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूका लागि मात्रै चाहिँ द्वितीय चरणमा चाहिँ परीक्षामा सम्मिलित हुन पाउनेछन् भनिएको छ। र द्वितीय पत्र सबै सेवा समूहको जुन समसामयिक अध्ययन सार्वजनिक सेवा व्यवस्थापनको चाहिँ 2082 वैशाख 13 गते दिनको 2 बजे परीक्षा रहेको छ है। 2082 वैशाख 13 गते दिनको 2 बजे परीक्षा रहेको छ। र जुन थर्ड पेपर तृतीय पत्र सबै सेवा समूहको लागि न्याय कानुन सरकारी वकिलतर्फ सामान्य प्रशासन जुन सङ्घीय संसद समेतको तर्फबाट प्रशासन लेखा लेखा परीक्षणतर्फ प्रशासन राजस्व र परराष्ट्रतर्फको जुन इङ्ग्लिस ल्याङ्ग्वेज एन्ड डिप्लोमेसीतर्फको चाहिँ जुन सेवा सम्बन्धीको परीक्षा चाहिँ जुन न्याय कानुन र सरकारी वकिलको 2082 वैशाख 14 गते, त्यसैगरी प्रशासन सामान्य प्रशासन सङ्घीय संसद सेवा समेतको चाहिँ 2082 वैशाख 15 गते नै रहेको छ। त्यसै गरी प्रशासन लेखा लेखा परीक्षणको 2082 वैशाख 16 गते, त्यसै गरी प्रशासन र राजस्वतर्फको 2082 वैशाख 17 गते, त्यसै गरी परराष्ट्रको पनि तपाईँहरूको 2082 वैशाख 18 गते रहेको छ, दिनको 2 बजे रहेको छ है। त्यसै गरी राष्ट्रिय मानव अधिकार सेवातर्फको लिखित परीक्षा कार्यक्रम चाहिँ मानव अधिकार सहायक सहायक प्रथमको चाहिँ 2082 वैशाख 19 गते रहेको छ र लेखापाल प्रथम सहायकको चाहिँ जुन द्वितीय पत्रको चाहिँ रहेको छ 82 वैशाख 21 छ भने मानव अधिकार सहायक सहायक प्रथमको चाहिँ जुन द्वितीय पत्र चाहिँ 2082 वैशाख 20 गते रहेको छ र समय चाहिँ दुवै पत्रको लागि चाहिँ 2 बजे तोकिएको छ। र परीक्षा केन्द्रहरू चाहिँ र पछि पछि तोकिनेछ, लोकसेवा आयोगले सबै स्थानहरूबाट चाहिँ सञ्चालन गर्ने गरेर। र पाठ्यक्रम चाहिँ तोकिए बमोजिम हुनेछ र लिखित कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ यसमा चाहिँ। र तपाईँहरूले डिस्क्रिप्सन बक्समा दिएको लिङ्कबाट पनि तपाईँहरूले नायब सुब्बाको सम्पूर्ण पाठ्यक्रम र जागिर विज्ञापन तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। तल डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छ र परीक्षा केन्द्रको बारेमा त्यो भइहाल्यो। त्यसै गरी दरखास्त दस्तुरको विषयमा चाहिँ 700 रुपियाँ दरखास्त दस्तुर रहेको छ भने थप समूहका लागि 200 रुपियाँ बुझाउन पर्ने भनिएको छ। र दरखास्त दिने अन्तिम मितिमा चाहिँ 2081 माघ 15 गते रहेको छ अन्तिम मिति छ भने दोब्बर दस्तुर तिरेर चाहिँ 2081 माघ 22 गतेसम्ममा तपाईँहरूले दोब्बर दस्तुर तिरेर भर्न सक्नुहुनेछ। र उम्मेदवारको उमेरको हदमा चाहिँ 2081 माघ 15 सम्ममा चाहिँ 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाएको भनिएको छ है। 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ भनिएको छ र उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननाएको भनेर रहेको छ। र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननाएको र 81 माघ 15 सम्ममा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाएको हुनुपर्ने भनेर यहाँ भनेको छ। दरखास्त बुझाउने सम्पूर्ण प्रक्रियाहरू अनलाइनबाट नै हो। psconline1.gov.np बाट तपाईँहरूले दरखास्त फारम चाहिँ अनलाइन रूपमा नै भर्न सक्नुहुनेछ। र अपलोड गर्नुपर्ने कागजातमा तपाईँको सम्पूर्ण चाहिँ सिटिजनसिपदेखि लिएर फोटोदेखि लिएर सम्पूर्ण एजुकेसनल क्वालिफिकेसनहरू तपाईँहरूले जेपिजी पिडिएफ फर्मेटमा चाहिँ अपलोड गर्नुपर्ने हुनेछ। र आवश्यक न्यूनतम योग्यताको हकमा चाहिँ न्याय सेवा कानुन सरकारी वकिलको लागि चाहिँ प्रवीणता प्रमाणपत्र वा सो सरह उत्तीर्ण है, जुनसुकै विषयमा तपाईँहरूले पास गर्नु भए पनि न्याय कानुन सरकारी वकिलतर्फ चाहिँ पाउनुहुन्छ। र परराष्ट्र सेवाको लागि पनि जुनसुकै विषयमा प्रवीणता प्रमाणपत्र +2 पास गरे हुनेछ। र प्रशासन सामान्य प्रशासनको लागि पनि जुनसुकै विषयमा चाहिँ +2 पास गरेको अथवा प्रवीणता प्रमाणपत्र पास गरेको। त्यसै गरी प्रशासन लेखा समूहको लागि चाहिँ व्यवस्थापन वाणिज्य शास्त्र है, तपाईँहरूको चाहिँ कमर्स पढेको अथवा चाहिँ म्यानेजमेन्ट पढेको त हुनु पर्यो, अथवा अर्थशास्त्र अथवा गणित तथ्याङ्क शास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई चाहिँ +2 पास गरेको हुनुपर्नेछ भनिएको छ। र प्रशासन राजस्वको लागि पनि व्यवस्थापन वाणिज्य शास्त्र वा कानुनमा पनि प्रवीणता प्रमाणपत्र वा अर्थशास्त्र वा जनप्रशासन वा गणित वा तथ्याङ्क शास्त्रबाट चाहिँ +2 पास गरेको हुनुपर्नेछ भनिएको छ। र लेखा परीक्षणको लागि पनि त्यही हो, व्यवस्थापन व्यापार प्रशासन वा वाणिज्य शास्त्रले चाहिँ प्रवीणता प्रमाणपत्र तह वा +2 पास गरेको भनेर रहेको छ। र सङ्घीय सेवा प्रशासन समूहको लागि चाहिँ जुनसुकै शिक्षण संस्थाबाट चाहिँ +2 पास गरेको भनेर रहेको छ। र राष्ट्रिय मानव अधिकार सेवातर्फको पनि जुनसुकै विषयमा चाहिँ तपाईँहरूले +2 प्रवीणता प्रमाणपत्र पास गरेको हुनुपर्नेछ भने जुन लेखापालको लागि जुन राष्ट्रिय मानव अधिकारको लागि पनि व्यवस्थापन वाणिज्य शास्त्रमा चाहिँ प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, गणित तथ्याङ्क शास्त्र वा जनप्रशासन मध्ये कुनै एक विषयले चाहिँ प्रवीणता प्रमाणपत्र तह चाहिँ पास गरेको हुनुपर्नेछ भनेर यहाँ भनिएको छ। र 2078 पुस 7 भन्दा अघि जारी जुन एसएलसीई को प्रमाणपत्रको हकमा चाहिँ 11 र 12 को प्रत्येक विषय सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ र जुन CGPA चाहिँ 1.6 हुनुपर्ने मान्यता चाहिँ दिएको छ है। सम्पूर्ण जानकारी यही रहेको छ। तपाईँहरूले बाँकी जानकारी तल डिस्क्रिप्सन बक्समा दिएको लिङ्कबाट पनि प्राप्त गर्न सक्नुहुनेछ।